हिसाबले निर्वाचन हुन्छ त्यहाँ चाहिँ होला त बुझेँ
मैले सङ्घ र प्रदेशको कुरा गरिरहेको छैन, स्थानीय तहकै कुरा गरिरहेको छु। एमालेको पक्कड एरिया र एमालेको गढको रूपमा स्थापित वडा नम्बर 3 हो।
हो एकदम बनेपा नगरपालिका
यसमा तपाईँले विजय हासिल गर्नुभयो, यो चाहिँ कसरी सम्भव भयो होला?
म बताउँछु गर्नुहोस्। बनेपा नगरपालिकाको वडा नम्बर 3 नेकपा एमालेको सबभन्दा बलियो वडाभित्र पर्छ। त्यसमा पनि निवर्तमान उपमेयर र वर्तमान उपमेयर दुवैजनाको वडा पनि 3 नम्बर पर्छ। त्यसभित्र
प्रदेश र केन्द्रमा त तपाईँको ठ्याक्कै विपरीत भइदियो नि, यो कसरी सम्भव भयो?
फरक हो।
यो चाहिँ
त्यहाँ चाहिँ राजनीतिक दल हेर्नुभयो भने मैले तपाईँलाई अघि नै मैले पहिलो क्वेसनमै त्यही भनेँ नि, त्यहाँ चाहिँ ठ्याक्कै राजनीति आफ्नो सिद्धान्त जे छ दलमा अनुसार जानुभयो।
तपाईँले ल्याएको मत भन्दा त धेरै बढी नै विपरीत पार्टीको नेतालाई गयो नि।
200-300को अन्तर छ, धेरै होइन, एकजनालाई 200 छ, एकजनालाई 300 चान्सुन छ, त्यस्तो धेरै विशालै पनि त छैन होइन। हो फरक हो, त्यही त भने मैले। त्यहाँ चाहिँ राजनीतिक सिद्धान्त अनुसार उहाँले गर्नुभयो। स्थानीय निर्वाचनमा चाहिँ होइन यी मान्छे हामीलाई आवश्यक, हाम्रो त मिश्रित छ, फेरि कहाँ एउटै दलले मात्र जित्या छ र? हाम्रोमा त ठ्याक्कै एमालेको पनि 2 जना सदस्य हुनुहुन्छ, काङ्ग्रेसको पनि हुनुहुन्छ, कहाँ हामी त ठ्याक्कै
तपाईँ अहिले निर्वाचित भइसकेपछि सम्पूर्ण परिवर्तन भएको छ यो वडामा चाहिँ।
छैन। त्यसो चाहिँ म भन्दिनँ, परिवर्तनको सङ्केत छ, तपाईँको ठ्याक्कै परिवर्तन भएको छैन। त्यो यसो भयो उसो भयो भने त्यो घमण्ड र अहमताले काम गर्नु हुँदैन। जे होस् म सबैलाई मिलाएर लिएर जानुपर्छ र सबै जहाँ जहाँ काम गर्ने त्यहाँका स्थानीयवासीको सहभागिता हुनुपर्छ। त्यहाँ चाहिँ यो मेरो यो तेरो भन्ने हुनु हुँदैन। जो जो आवश्यकता छन्, जसले काम गर्न सक्छन् ती मान्छे राखिनुपर्छ, त्यो भएको पनि छ।
बनेपाको
त्यसो भन्दा भन्दै पनि ठ्याक्कै कहिलेकाहीँ चाहिँ एक दुईवटा कुरा नमिल्याएर कुरा पनि छन्।
गुनासोहरूलाई तपाईँले व्यवस्था गर्नुभयो भन्ने एउटा आरोप छ नि, यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
नागरिकको गुनासो आएको गुनासो सबै सम्बोधन भएको छ, कहाँनिर चाहिँ व्यवस्था गरियो र? नागरिकले यहाँ आएर कुनै गुनासो राख्नु त्यो पनि ओडाले दिन सक्ने क्षमता अनुसारको, जस्तो पनि गुनासो गरेर भने यो ओडाले प्रदान गर्नुपर्ने सेवामा गुनासो छ भने त्यो मैले हल गरेको छु। अब मभन्दा नि बाहिर चाहिँ गएर गर्नुपर्ने कुरा त त्यो मैले गर्न सक्ने विषयभित्र रहेन। तर मेरो ओडाको कार्यालयको मातहतमा वडा अध्यक्षले गर्नुपर्ने सेवामा बिना भेदभाव मेरो बल बुद्धि विवेकले भ्याएसम्मको र ऐन कानुन सबभन्दा पहिला कुरा त मैले गर्नु पाउने अधिकारभित्र रहेको ऐन कानुन नियमभित्र रहेर गर्ने जुन छ त्यो सेवामा कहीँ पनि व्यवस्था छैन। तपाईँको गुनासो मलाई अघि एउटा चस्स छोयो नि त, स्थानीयले चाहिँ अलिकति तपाईँहरूप्रति खोइ व्यवस्था भयो कि अलिक गुनासो सुन्ने कि भन्नुभयो नि, त्यहाँ म तल्लीन भइहालेँ, मैले नोटिस गरिहालेँ। अब कम्तीमा ए अझै पनि मैले चाहिँ ध्यान पुर्याउन सकिनँ छु कि, अझै मैले बढी ध्यान दिनुपर्ने हो कि, अझै बढी केयर गर्ने के छ त्यो म त्यतातिर मेरो गइहाल्छ। म चाहिँ प्रशंसाभन्दा आलोचना सुन्न चाहन्छु। आलोचनाले तिखार्छ, निखार्छ, सपार्छ, प्रशंसाले त तल तल झार्छ। त्यो म त्यति अनुभव मलाई छ। त्यसो भएको हुनाले मलाई त्यो मैले अहिले तपाईँले सोधेको क्वेसनमा त्यो क्वेसनमा मेरो बढी ध्यान गएको छ। ए कतै मैले सेवा दिन सकेन छु कि, कतै मैले चाहिँ वडावासीलाई कहीँ केही अप्ठ्यारो पो पारेँ कि, त्यहाँ मेरो चसक्क छोयो, ध्यान गयो। दिनुहोस् र सबै मिलेर एकजुट भएर हाम्रो वडा हामीले बनाउने हो, यहाँका वडावासीलाई सुसम्पन्न बनाउने हामी सबै वडावासीको जिम्मेवारी हो भनेर भन्नुहोस्। यो त पात्र त फेरिने चिज हो। म अब एक वर्ष बित्न लाग्यो, 4 वर्षपछि रमेश दाहाल भन्ने पात्र जान्छ, अर्को पात्र आउँछ। यो त निरन्तर चल्ने प्रक्रिया हो। तर यो वडालाई समग्र रूपमा चाहिँ विकास गर्ने, निर्माण गर्ने, यहाँका चाहिँ स्थानीयवासीको चाहिँ जीवनस्तर उकास्ने, सबै पक्षहरूलाई सर्वाङ्गीन विकास गर्नुपर्छ। एउटा मात्र होइन, बाटो मात्र विकास गर्नु हुँदैन।
सोच बदलौँ, परिवर्तन सम्भव छ। नमस्कार दर्शकबिन, तपाईँहरूमा आज उपस्थित भइसकेको छु म अरविन्द्र गौतम। फरक व्यक्तिसँग फरक खालको कुराकानी गर्ने क्रममा आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ बनेपा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। उहाँसँग म पछिल्लो समय बनेपा नगरपालिका वडा नम्बर 3 को विकास निर्माणको काम कसरी भइरहेको छ, शिक्षा स्वास्थ्य खानेपानीको अवस्था कस्तो छ, निर्वाचित भएको एक वर्ष पुरा भइसक्यो, एक वर्षमा के के परिवर्तनहरू भए त वडा नम्बर 3 मा, अब 4 वर्षीय कार्यकालमा के के गर्दै हुनुहुन्छ त लगायत विषयमा रहेर यस वडाका वडा अध्यक्ष रमेश दाहालसँग विशेष कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
निर्वाचित भएको त्यो क्षणलाई चाहिँ सम्झिँदाखेरि कसरी सम्झना गर्नुहुन्छ?
निर्वाचित हुँदाको क्षणलाई म जुन उद्देश्यले मैले चुनाव प्रचार प्रसार गर्दादेखि नै जुन म यो गर्छु त्यो गर्छु अथवा मेरो एउटा जुन प्रतिबद्धता थियो ती कुराहरूलाई म पुरा गर्न सक्ने गरी अब मलाई त्यो जिम्मेवारीमा पुर्याइदिनु भयो 3 नम्बर वडावासीहरूले। अब यो जिम्मेवारी मैले बोध गर्नुपर्छ, यो मैले पुरा गर्नुपर्छ भनेर मैले जिम्मेवारी वहन गरेर यो कानमा चाहिँ र आत्मामा चाहिँ यो मेरो अब जिम्मेवारी भयो है भन्ने एक प्रकारको मलाई त्यो अनुभूति भयो र एक प्रकारले अब मनमा चाहिँ सोचे अनुसारको काम भयो भन्ने कुराको चाहिँ खुसीको ऊ पनि भयो। सबै चाहिँ स्थानीयवासीहरूसँग त्यही अनुसार पनि घुलमिल भइयो, त्यही अनुसारको चाहिँ उहाँहरूसँग चाहिँ प्रस्तुति गरियो र ती कुरामा मलाई एकदमै उहाँहरूले मलाई जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी म पूर्ण गर्ने हिसाबमा म त्यही अनुसार त्यही दिनदेखि डे फर्स्टदेखि डे वानदेखि नै म आफ्नो तन मनले चाहिँ म लागिसकेको छु।
बनेपा नगरपालिका वडा नम्बर 3 नेकपा एमालेको पक्कड एरियाको रूपमा चिनिन्छ। तपाईँले यही वडामा नै विजय हासिल गर्नुभयो, यो चाहिँ कसरी सम्भव भयो?
यस्तो हुन्छ नि, स्थानीय निर्वाचन र अन्य सङ्घ प्रदेशको निर्वाचन फरक प्रकृतिको हुन्छ। भनाइको मतलब कस्तो हो भने स्थानीय निर्वाचनमा भने स्थानीय मान्छेकै हिसाबले निर्वाचन हुन्छ, त्यहाँ चाहिँ होला त बुझेँ
होइन, मैले सङ्घ र प्रदेशको कुरा गरिरहेको छैन, स्थानीय तहकै कुरा गरिरहेको छु। एमालेको पक्कड एरिया र एमालेको गढको रूपमा स्थापित वडा नम्बर 3 हो।
हो एकदम। बनेपा नगरपालिका
यसमा तपाईँले विजय हासिल गर्नुभयो, यो चाहिँ कसरी सम्भव भयो होला?
म बताउँछु गर्नुहोस्। बनेपा नगरपालिकाको वडा नम्बर 3 नेकपा एमालेको सबभन्दा बलियो वडाभित्र पर्छ। त्यसमा पनि निवर्तमान उपमेयर र वर्तमान उपमेयर दुवैजनाको वडा पनि 3 नम्बर पर्छ। त्यसभित्र चाहिँ हामीले निर्वाचन लडेका हौँ, त्यस्तो परिवेशमा लडेका हौँ। उहाँहरूको पकड भए तापनि राजनीतिक रूपमा उहाँहरूको पकड हो, त्यो एकदम स्वाभाविक कुरा हो। बलियो नै हुनुहुन्थ्यो त्यो तत्कालीन अवस्थामा। अहिले त के छ अब निर्वाचन नभए अर्को निर्वाचन नभइकन थाहा हुँदैन। तर त्यतिखेरको हाम्रो उम्मेदवारी, हाम्रो टिम अनि हाम्रा चाहिँ एजेन्डाहरू, हामीले जे जे गर्छौँ भनेको थिए ती कुराहरूलाई, यी कुराहरूलाई चाहिँ यिनीहरूले फुलफिल गर्न सक्छन् है भन्ने हिसाबले दल राजनीतिक सङ्गठन मात्र हेर्नु भएन, उहाँले स्थानीय स्तरमा यो मान्छेलाई जिताउँदा ठिक हुन्छ है भन्ने हिसाबले गर्दा हामी निर्वाचित भएका हौँ।
भनेपछि तपाईँको टिम राम्रो थियो र अर्को टिम चाहिँ नराम्रो।
होइन, नराम्रो त म दुनियाँमा कसैलाई पनि म नराम्रो, संसारमा हरेक मान्छे जन्मदा एउटा खुबी लिएर जन्मिएको हुन्छ, कोही कमजोर हुँदैन, हरेकसँग क्षमता हुन्छ।
एजेन्डा चाहिँ तपाईँहरूको नै राम्रो थियो उहाँहरूको भन्दा?
र त्यही मूल्याङ्कन गर्नुभयो भने यिनीहरू एजेन्डा मात्र होइन, समग्र पक्ष हेर्नुपर्छ। एउटा एजेन्डा यो काम गर्छु मात्रै भनेर हेरिया हुँदैन, विगतका कमी कमजोरी पनि हेर्नुहुन्छ होला उहाँहरूले, अघिल्लो 5 वर्षको कार्यकालमा चाहिँ काम गर्ने शैलीलाई पनि हेर्नुभयो होला, अनि मेरो चाहिँ पृष्ठभूमिलाई पनि हेर्नुभयो होला, टिमलाई पनि हेर्नुभयो होला, राजनीतिक दललाई पनि हेर्नुभयो होला।
हजुर हजुर हजुर
म त ती समग्र एउटा पक्षलाई मात्र हेरेर यो निर्वाचनको परिणाम आएको हुँदैन। जस्तो अहिले तपाईँलाई हिजोको परिणाम हेर्नु भने फरक छैन, हिजोको चाहिँ चितवन र तनहुँ बाराको हेर्नु भने नतिजा फरक छ नि, ठुला दलहरूको आएको छैन नि।
हजुर।
हो, त्यस्तै परिवर्तनको चाहना चाहिँ वडावासीले राख्नु भएर त्यो परिवेश बन्यो होला।
निर्वाचनकै कुरा गरौँ, तपाईँले भन्नुभयो स्थानीय तहमा गढ एरियामा तपाईँले विजय हासिल गर्नुभयो र यही कुरा गर्दाखेरि प्रदेश र केन्द्रमा त तपाईँको ठ्याक्कै विपरीत भइदियो नि, यो कसरी सम्भव भयो?
फरक हो, त्यहाँ चाहिँ राजनीतिक दल हेर्नुभयो भने मैले तपाईँलाई अघि नै मैले पहिलो क्वेसनमै त्यही भनेँ नि, त्यहाँ चाहिँ ठ्याक्कै राजनीति आफ्नो सिद्धान्त जे छ दलमा अनुसार जानुभयो।
यो चाहिँ तपाईँले ल्याएको मत भन्दा त धेरै बढी नै विपरीत पार्टीको नेतालाई गयो नि।
200-300को अन्तर छ, धेरै होइन, एकजनालाई 200 छ, एकजनालाई 300 चान्सुन छ, त्यस्तो धेरै विशालै पनि त छैन होइन। हो, फरक हो, त्यही त भने मैले। त्यहाँ चाहिँ राजनीतिक सिद्धान्त अनुसार उहाँले गर्नुभयो। स्थानीय निर्वाचनमा चाहिँ होइन यी मान्छे हामीलाई आवश्यक, हाम्रो त मिश्रित छ, फेरि कहाँ एउटै दलले मात्र जित्या छ र, हाम्रोमा त ठ्याक्कै एमालेको पनि 2 जना सदस्य हुनुहुन्छ, काङ्ग्रेसको पनि हुनुहुन्छ, कहाँ हामी त ठ्याक्कै। त्यही भएर वडावासीले यी मान्छे चाहिन्छ भनेर छनौट गरेर पठाएको भन्छु म त। उहाँहरूले त मिलाएर गएर पठाउनु भएको छ नि, दुवैलाई पठाउनु भएको छ, दुवै दललाई पठाउनु भएको छ, त्यहाँ एकै दलको मात्र 5 जना आउनु भएको छैन।
जनप्रतिनिधि भएर भइसके पछाडि चाहिँ अहिले काम गरिरहनु भएको छ, यो अनुभव चाहिँ सुरुवातमा चाहिँ कस्तो भयो त तपाईँलाई?
म अलिअलि यसो संस्थातिर अलि सामाजिक काममा पनि काम गरिरहेकै मान्छे हो। पहिला पनि म एउटा चाहिँ सहकारीको 2-5 वर्ष कामै गरेको अनुभवी मान्छे हो। अलिकति यहाँ राजनैतिक र अलिकति अलि परिवेश मात्रै नौलो, नत्र राजनीतिक रूपमा पनि म चाहिँ सक्रिय मान्छे नै थिएँ। त्यसो हुनाले मलाई धेरै नौलो चाहिँ लागेन, मैले गरिरहेको कार्यमा धेरै नौलो चाहिँ मलाई लागेन। र म फेरि निर्वाचित भएपछि त्यो निर्वाचित भएपछि मलाई अहिले तपाईँले एउटा दलको भन्न पनि पाउनुहुन्न, म गर्दा पनि गर्दिनँ। मेरो एउटा त्यो क्षमतै त्यही हो, म सबैलाई समान ढङ्गले हेर्न जान्दछु। तपाईँ अहिले सरर हेर्नुभयो भने यो वडामा भएका उपभोक्ता समिति गठन, विद्यालय व्यवस्थापन समिति गठन, विगत अघिल्लो 5 वर्षलाई हेर्नुहोस्, 5 वर्षमा के के थियो ठ्याक्कै। अब तपाईँलाई त्यो डाटै थियो मेरो डायरीमा, मैले त्यो आज त्यो डायरी नबोके हुनाले मात्र, नत्र 5 वर्षमा कुन कुनमा को को बसे मसँग चुस्त रेकर्ड छ, अनि अहिले को को बसे त्यो पनि रेकर्ड छ, ठ्याक्कै फरक छ।
मैले सबैलाई समान ढङ्गले हेरेको छु, कसैलाई म विभेद गर्दिनँ। काम गर्न सक्ने क्षमता हुने मान्छेले गर्ने, त्यहाँ दलको कुरा गर्नु हुँदैन।
भनेपछि तपाईँ अहिले निर्वाचित भइसकेपछि सम्पूर्ण परिवर्तन भएको छ यो वडामा चाहिँ।
छैन, त्यसो चाहिँ म भन्दिनँ। परिवर्तनको सङ्केत छ, तपाईँको ठ्याक्कै परिवर्तन भएको छैन। त्यो यसो भयो उसो भयो भने त्यो घमण्ड र अहमताले काम गर्नु हुँदैन। जे होस्, म सबैलाई मिलाएर लिएर जानुपर्छ र सबै जहाँ जहाँ काम गर्ने त्यहाँका स्थानीयवासीको सहभागिता हुनुपर्छ। त्यहाँ चाहिँ यो मेरो यो तेरो भन्ने हुनु हुँदैन। जो जो आवश्यकता छन्, जसले काम गर्न सक्छन् ती मान्छे राखिनुपर्छ, त्यो भएको पनि छ। त्यसो भन्दा भन्दै पनि ठ्याक्कै कहिलेकाहीँ चाहिँ एक दुईवटा कुरा नमिल्याएर कुरा पनि छन्।
बनेपा नगरपालिका वडा नम्बर 3 को समग्र विकासको अवस्था चाहिँ कस्तो छ त अहिले?
समग्र विकासको अवस्था भन्नुपर्दा हामी सुरुमा आउँदाखेरि ठ्याक्क जेठको 9 गते हामीले कार्य आरम्भ गरेका हौँ। 9 गते आउँदाको परिवेश त्यो बेला अलिकति बर्खा सिजन लागेर पनि बाटो नै अवरुद्ध थिए, बाटाघाटा पनि चाहिँ अवरुद्ध भएका थिए। यसको मतलब अगाडिदेखि अवरुद्ध भएन, त्यो हामी आएपछि नै बर्खा लागेर चाहिँ पहिरा सहिरा लडेर ठुलो पहिरो लडेर चाहिँ एउटा डाँडै आएर पनि अवरुद्ध भएको थियो। हामीले 2 दिन 3 दिनमा सबै पहिला चाहिँ सबै बाटाहरूलाई चल्ने बनायौँ। कम्तीमा बर्खादेखि लिएर पछि दसैँ पछाडि हामीले त्यसलाई सबै शाखा बाटोहरूलाई पनि एकचोटि क्लियर पारेर ओहोरदोहोर गर्न अलिकति सहज हुने बनायौँ। र विकासको क्रम त अब तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ, झन्डै झन्डै यसै साल यो आर्थिक वर्ष 79-80 भित्र हामीले वडाको नगरको प्रदेश र सङ्घ गरेर 17 करोड बराबरको काम गर्छौँ। त्यसमा लगभग 80% कामहरू समाप्त भइसकेका छन्, कामै भइसकेका छन्। अब दुई चारवटा कामहरू गर्न बाँकी छन्, ती पनि निरन्तर कामहरू चलिरहेका छन्। अब सडकलाई यसो हेर्नुहुन्छ भने तपाईँले हाम्रो यहाँ चौताराभन्दा अलि यतापट्टि के लामाखेतसम्म कालोपत्री थियो, झन्डै त्यसको त्यो चाहिँ अहिले काँक्रेको बस्तीसम्म पुगेको छ। प्रदेश स्तरबाट बजेट विनियोजन भएर त्यो काम सम्पन्न भयो। त्यो चाहिँ बिचबिचको ढलान अलिअलि बाँकी छ, कालोपत्री चाहिँ लगभग गर्ने कार्य जति चाहिँ लगभग सकिएको छ। काम चाहिँ सम्पन्न हुन बाँकी नै छ। अहिले निर्माणाधीन छ, आज पनि ढलान छ एक फेजको त्यहाँ घट्टनेरको। त्यसरी चलिरहेछ। खानेपानीको त्यही अनुसार छ। हामीले चाहिँ स्वच्छ खानेपानी सबैतिर एक घर एक धारा पुर्याउने भनेर प्रयत्न गरेका छौँ। सबैतिर बजेट खानेपानीमा सबभन्दा बढी प्राथमिकता वडाको बजेटमा खानेपानीमा राखेका छौँ। शिक्षाको लागि मैले शिक्षाकै 3-4 चोटि चाहिँ मिटिङै राखेर सबैलाई चाहिँ हाम्रो वडाभरिका 5वटा विद्यालयको एउटै कोर्स होस्, पढाउने चाहिँ शिक्षण विधिहरू एउटै हुन् र एउटा क्लासलाई चाहिँ नमुना क्लास पनि बनाउने भनेर हामीले सोच बनाइरहेको छौँ। मैले 2-4 चरणको मिटिङ पनि गरेको छु। सबै 5वटा विद्यालयका विद्यालय व्यवस्थापन, पिटिए अध्यक्ष र प्रिन्सिपललाई राखेर त्यो छलफल पनि गराएँ। त्यो क्रममा पनि म अगाडि बढेको छु। अनि सामुदायिक विद्यालयमा भर्ना स्तर पनि बढाउँ भन्ने अभियानै पनि सञ्चालन गरिएको छ। त्यो चाहिँ सोचे जति प्रगति भएको छैन त्यो चाहिँ विषयमा। अनि त्यसै गरी अब स्वास्थ्यमा हाम्रो त्यो म आउनुभन्दा अगाडि चाहिँ भाडाको थियो, अब अहिले चाहिँ हामीले हाम्रै कार्यालयमा सारेका छौँ अफिस स्वास्थ्यका भवनमै। त्यसमा पनि अहिले 10 लाख बजेट परेर निर्माण अहिले चलिरहेको छ। तपाईँहरूले अहिले गएर हेर्नुभयो भने धमाधम भइराखेको छ। त्यो पनि यो असार मसान्तमा सम्पन्न हुन्छ। हामी तल्लो फ्ल्याटमा चाहिँ स्वास्थ्य सेवा सुविधा उपलब्ध गराउन सक्षम हुन्छौँ। वडा कार्यालयको त्यही छ। अब यो यसै असार मसान्तसम्ममा अहिले त हाम्रो यही 3टा कोठा मात्रै व्यवस्थित छ, अहिले चाहिँ छैन। अब असार मसान्तभित्र हामी यो पनि सम्पन्न गर्छौँ। धेरैवटा योजनाहरू छन्। विकासको निर्माणको क्रम सुरु भएको छ। यो चरणलाई तीव्रता दिनुपर्छ, त्यसमा म लागि परेको छु। अब प्रदेश सङ्घबाट पनि अलिकति के गर्छ, नगर र वडाकोले मात्र हामीले सोचे जस्तो विकास गर्न सक्दैनौँ। ती भने साना साना कामहरू गर्न सक्छौँ। अलि मध्यम स्तरका अलि ठुला स्तरका योजनाहरू सञ्चालन गर्न सक्यो भने, जस्तो बाटोको पूर्वाधार दुईवटा तिनवटा बाटाहरू, शाखा बाटाहरू दुईवटा अनि मुख्य बाटाहरू दुईवटा, शहीद भीमसेन मार्ग, नाला काँसी बेन्जिङ, अनि दुईवटा शाखा बाटा भने घट्ट दोइबास, अनि यतापट्टि आएर यो हाम्रो कल्या खोला बन्दुवा खाँद, यी चारवटा बाटोहरूलाई चाहिँ हामीले अलिकति स्तर उन्नति गर्न सक्यौँ भने विकासको एउटा नमुना देखिन्छ। अब त्यो चाहिँ सबै त सम्पन्न भएका छैनन्, अलिअलि क्रम त ती बाटाहरूमा अहिले पनि बजेटहरू छ, ती कामहरू भइराखेका छन्, तर ती पूर्ण रूपमा सञ्चालित हुन् जतिखेर पनि बर्खायाममा पनि जुन बेला सञ्चालित हुन सक्ने अवस्थामा तन्दुरुस्त राख्न सक्यौँ भने त्यसले एउटा स्थानीयवासी वडावासीहरूलाई सबैलाई समग्र रूपमा फाइदा पुग्छ, विकास गरेको जस्तो पनि देखिन्छ। विकासले गति लिएको छ अहिले, तपाईँ मिटरमा नाप्नुभयो भने पनि देखिन्छ है। अरू अरू सबै क्षेत्रमा छ, जस्तो कृषिमा छ, त्यस्तै गरी कृषिले नगरपालिकाले दिने सबै छँदैछ। मैले एउटा यो तपाईँहरूलाई भन्नै पर्ने र वडावासीहरूलाई पनि जानकारी गराउनु पर्ने, 3 नम्बर वडाको चाहिँ मुख्य पेसा भनेको पशुपालन र तरकारी खेती हो। पशुपालनमा हामी सबै वडावासीहरू निर्भर छौँ। हाम्रो आम्दानीको मुख्य स्रोत पशुपालन र तरकारी खेती र आलु खेती हो। अनि हामीले नगरपालिकाले चाहिँ यो आलु क्षेत्रभित्रै राखेका छौँ हाम्रो बनेपा 1 2 3 4 लाई।
अनि पशुपालनभित्र राखेका छौँ। पशुपालन अन्तर्गत हामीले चाहिँ डेरी उद्योगहरूसँग सबै जो जुन डेरी छन् ती सबैसँग समन्वय गरेर सहकारी मार्फत मिलाएर सबै किसानलाई प्रदेश सरकारले दिने जुन अनुदान छ प्रति लिटर 2 रुपियाँ, अझ 5 रुपियाँ पनि दिने भन्ने भनेका छन्, तर 5 रुपियाँको चाहिँ फिक्स निर्णय भइसकेको छैन। 2 रुपियाँ जुन छ पहिले निर्णय भएको त्यो सबै वडावासी जसले दुध उत्पादन गरेर बेच्नुहुन्छ सबै कहाँ पुगोस् भन्ने हिसाबले त्यो म आफैले संयोजन गरेर त्यसको धेरै तयारी पनि मैले आफैले गरेर सहकारीसँग हाम्रो ग्रामीण विकास बहुउद्देश्यसँग मिलेर सहकारी मार्फत सहकारीसँग पनि सहयोग लिएर हामी बिचको कोअर्डिनेसन गरेर मैले त्यो एउटा प्रक्रिया पनि सुरु गरेको छु। अस्ति अनुगमनमा पनि आउनु भएको छ। सायद अहिले घोषणा चाहिँ नगरौँ, आइहाल्ला भन्दा भनेर अहिले घोषणा नगरौँ, त्यो प्रयासमा छु म। सबै किसानलाई पाउने त्यो पनि एउटा विकास भने खालि बाटो मात्रै बन्ने, भवन मात्रै बन्ने विकास होइन नि, समग्र सबै किसानलाई प्रत्यक्ष प्रभाव पार्ने त्यो एउटा कार्यक्रम सफल हुन्छ जस्तो लाग्छ। अब कति आउँछ के आउँछ त्यो निर्णय हुन बाँकी छ। अस्ति प्रदेशबाट अनुगमनमा आउनुभएको थियो, अनुगमन गरेर जानुभएको छ। के कसो निर्णय हुन्छ, अथवा एमाउन्टहरू हाल्नुहुन्छ हाल्नुहुन्न, अनुदान दिनुहुन्छ दिनुहुन्न, त्यो त अहिले भन्न सक्दिनँ मैले। तर प्रयत्न भएका छन्, यावत क्षेत्रमा प्रयत्न भएका छन्। शिक्षामा नि भएको छ, स्वास्थ्यमा नि भएको छ, कृषिमा पनि भएको छ। अब हामीले नोटिस निकालेका छौँ टर्न एन्ड प्लास्टिक, मल्चिङ प्लास्टिकदेखि लिएर अब हाते ट्र्याक्टरहरूदेखि, त्यो चाहिँ नगरपालिका स्तरीय नै कार्यक्रम हो। फेरि म कृषिको त्यो चाहिँ हाम्रो यो आर्थिक विकासको संयोजक पनि भएको हुनाले हामीले क्षेत्र क्षेत्र पनि छुट्याएका छौँ। वडा वाइजहरू समग्र पहिला जस्तो जम्मै चिज जम्मै वडालाई होइन, कुन वडामा के फोकस छ, कसैलाई मौरी पालन छ, कसैलाई कौसी खेती छ, बजारमा कौसी खेती छ, अनि हाम्रो यो बनेपा 1 2 3 4 तिर चाहिँ आलु खेती छ। यस्ता कुरालाई बढी फोकसिङ गरेर हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ, योजनाहरू पनि बनाएका छौँ। अझ अहिले सोचे जस्तो यो निर्वाचन पछाडि सोचे जसरी काम गर्न पाइएन, किनभने त्यो बजेट विनियोजन अनि ब्रेकडाउन गर्ने कुराले अलिक ढिला ढिला गरे हुनाले हामीले जे अनुमान गरेर जो जुन जोस जाँगर लिएर यी कार्यक्रम गर्न पाए हुन्थ्यो भन्ने हाम्रो सोच थियो, त्यो सोच अनुसारको काम अलिक गर्न सकिएन। यो चाहिँ समय अभावले गर्दा हो। अर्को साल यो पनि होइन, अझ फरक प्रकृतिको गर्नुपर्छ, त्यो सोचमा हामी छौँ।
नागरिकको गुनासोहरूलाई तपाईँले व्यवस्था गर्नुभयो भन्ने एउटा आरोप छ नि, यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
नागरिकको गुनासो आएको गुनासो सबै सम्बोधन भएको छ, कहाँनिर चाहिँ व्यवस्था गरियो र नागरिकले यहाँ आएर कुनै गुनासो राख्नु त्यो पनि वडाले दिन सक्ने क्षमता अनुसारको जस्तो पनि गुनासो गरेर भने यो वडाले प्रदान गर्नुपर्ने सेवामा गुनासो छ भने त्यो मैले हल गरेको छु। अब मभन्दा नि बाहिर चाहिँ गएर गर्नुपर्ने कुरा त त्यो मैले गर्न सक्ने विषयभित्र रहेन, तर म यो वडाको कार्यालयको मातहतमा वडा अध्यक्षले गर्नुपर्ने सेवामा बिना भेदभाव मेरो बल बुद्धि विवेकले भ्याएसम्मको र ऐन कानुन सबभन्दा पहिला कुरा त मैले गर्न पाउने अधिकारभित्र रहेको ऐन कानुन नियमभित्र रहेर गर्ने जुन छ त्यो सेवामा कहीँ पनि व्यवस्था छैन, सबैलाई समान ढङ्गले त्यो प्रदान गरिएको छ।
तपाईँले अघि नै कृषिको कुरा जोडिहाल्नुभयो, कृषि क्षेत्रकै यो बजारीकरणको समस्या अलि धेरै देखिएको छ यो वडा नम्बर 3 मा। यस क्षेत्रको विकासका लागि चाहिँ तपाईँले वडाबाट चाहिँ के के गर्दै हुनुहुन्छ, के गर्नुभयो?
यस्तो छ, बजारीकरण भने बजारीकरणको पहुँच 3 नम्बर वडाभित्र छ। तपाईँको काली तरकारीको लागि भन्नुहुन्छ भने कालीमाटीबाट सोझै अहिले किसानको घरमा पुग्छ गाडी। तपाईँको यहीँ तिसेर हामीले तरकारी बजारको व्यवस्थापन गरेका छौँ, अहिले त्यो तरकारी बजारको चाहिँ टहरा खाली भएका छन्, किन भन्दा घरमै चाहिँ गाडी लिएर व्यापारीहरू पुग्नु भएको छ। बजारीकरणको पहुँच छ तर बिचौलियाको सङ्ख्या बढी छ। त्यहाँनिर चाहिँ मेरो गुनासो छ, म आफूले के गर्न सक्छु त्यो चाहिँ हो। त्यसमा फेरि हामीले मात्र गरेर नहुने रहेछ, तपाईँको माथिदेखि चाहिँ कन्ट्रोल हुँदै आयो भने त्यो सम्भावना छ, वडाले मात्र कन्ट्रोल गर्न सक्दैन। त्यो बजारको पहुँच छ तर बिचौलियाको सङ्ख्या धेर छ। तपाईँको उत्पादक र उपभोग गर्ने दुइटै पक्षलाई मार छ, बिचमा पर्सेन्ट धेर छ। त्यसो नभइदिए हुन्थ्यो भन्ने छ। नत्र त पहुँचको कुरा गर्नुहुन्छ भने दुध र तरकारीमा अथवा कृषि उत्पादनका उपजहरू जुनसुकैमा पनि बजारको पहुँच छ, सहज पहुँच छ, तर मूल्य चाहिँ तपाईँको मिल्या छैन। मिल्या छैन भन्नुको मतलब उत्पादन लागत कति हो र यसले कति मूल्य पाउनु पर्थ्यो भने त्यो अनुसार चाहिँ भएको छैन। त्यो एउटा गर्नु त अब यो 3 नम्बर वडाले मात्र सम्भावना हुँदैन। त्यसमा त राज्यका सबै अङ्गहरूको उत्तिकै भूमिका हुन्छ। तपाईँको बजार व्यवस्थापन गर्ने, अनुगमन गर्नुपर्ने, अनि तत्त निकायहरूले जे जे भूमिका निर्वाह गर्ने त्यो सबैले गर्यो भने त्यो सम्भावना छ। वडाले मात्र गरेर त त्यो सम्भावना हुँदैन। तैपनि वडाले गर्ने कुरा तपाईँले भनेको कुरा म एकदम सजग छु। यो पनि मेरो ठाउँबाट के प्रयत्न गर्न सकिन्छ, म त्यस्तोतर्फ एकदम तपाईँले आज भन्यो नोटिस गरिहाल्छु, म कुनै पनि कुरा आयो भने म नोटिस गरिहाल्छु र त्यसलाई के गर्न सकिन्छ सुरुवात गरिहाल्छु।
हामी अब टु the पोइन्टमा जाउँ। तपाईँ निर्वाचित भएको पनि एक वर्ष भइसक्यो।
भयो।
शिक्षा, स्वास्थ्य र खानेपानीमा चाहिँ तपाईँ आइसके पछाडि टु the point पोइन्टमा भनिदिनु होला के के परिवर्तन गर्नुभयो?
ल तपाईँलाई एकदम स्पष्ट टु the पोइन्टमा भन्ने, टुसाल खानेपानीमा अहिले छ का भने मतलब ठ्याक्कै घर घरैमा धारा खसिसकेका छैन, खस्न त समय लाग्छ नि, यो यसको विकासको फेज पनि त्यो मसान्तसम्म छ। तपाईँको हिले जलजले खानेपानी एक घर एक धारालाई भनेर बजेट विनियोजन गरेको छ, त्यसको काम सुरु भएको छ। मुन्डाँडा खानेपानी त्यसको लागि सुरु भएको छ। दुवालथुने खानेपानी त्यसको लागि सुरु भएको छ। टन्चोक खानेपानी त्यसको लागि सुरुवात भएको छ। टुसाल खानेपानी त्यसको लागि सुरुवात भएको छ। यो कोदार खानेपानीको लागि पनि एक घर एक धारा वितरण भइसकेको छ। पानीको अलिकति स्रोत पुगेन, अलिकति मुहान थप्न पर्यो भन्ने कुरा आएको छ। त्यसको लागि पनि हामीले एक दुईवटा फेजमा प्रयास गरिसक्यौँ। लगभग अब हामी केही दिनमा त्यो पनि समस्या समाधान गर्छौँ एक घर एक धारा अन्तर्गतै। अब हाम्रो अहिले तिन घरेको एउटा बेल्टको लागि चाहिँ अहिले हामीले प्रदेशबाट 18 लाख बजेट छ। त्यो पनि एक घर एक धारा गर्ने, सबै पानी कलेक्सन गर्ने भनेर चाहिँ डकुमेन्ट पुर्याएर हामीले खानेपानीमा पुर्याइसकेका छौँ। त्यो चाहिँ नेक्स्ट इयर आउँदो आर्थिक वर्षदेखि सुरु हुन्छ। खानेपानीमा त सबै ऐँसेलु घारी खानेपानी सुमारा एक घर एक धारा त्यो पनि सुरु भयो, त्यो त सुरु नै भइसक्यो। त्यसको त सायद तपाईँहरूले यसो न्युजतिर पनि हाल्नुपर्ने हो, त्यो उद्घाटन पनि भइसकेको छ कि क्या हो। त्यो सबै काम खानेपानीमा त धेरै परिवर्तन भएको छ। तर पनि घरैमा धारो खसेर चाहिँ सुरु भएका भने एक दुईवटा योजनाभन्दा छैनन्, अरू चाहिँ सुरु हुने अवस्थामा रहेका छन् खानेपानीको क्षेत्रमा। शिक्षाको मैले अघि नै भने तपाईँलाई 5वटै विद्यालयलाई के गर्न सकिन्छ, भौतिक पूर्वाधारमा कुनै कमी नै छैन। हाम्रा अभिभावकलाई अब अलिकति सेटिस्फाई बनाउन चाहिँ अब विद्यालय व्यवस्थापन समिति र विद्यालय शिक्षक स्टाफहरूबाट चाहिँ गुणस्तरीय शिक्षा छ है भनेर अलिकति सेटिस्फाई गराउन नसकेर हो कि सामुदायिक विद्यालयमा भर्ना दर चाहिँ अलिक कमी नै छ, तर गुणस्तरमा पनि कमी छैन। म चाहिँ बनेपा नगरपालिकाको चाहिँ शुभ चामुण्डाले चाहिँ 16जना विद्यार्थी दिया ठाउँ कति अरूभन्दा माथि नै छ। अरूको चाहिँ 100जना विद्यार्थीले दियाजनामा चाहिँ 8-9 जना पास हुनु र 14-15 जना 12-13 जना विद्यार्थीले एक्जाम दिया ठाउँ 8-9 जना पास हुनु भने त्यो रेसियो त देखाउँछ नि त्यसले पनि गुणस्तर छ है भन्ने कुरा। तर हामीले अभिभावकलाई सेटिस्फाई गराउन सकेनौँ, अभिभावकलाई बुझाउन सकेनौँ, कन्भिन्स गर्न सकेनौँ। त्यसले गर्दा अलिकति भर्ना दर कमी हो। शिक्षा स्वास्थ्यको छ, स्वास्थ्यको आधारभूत स्वास्थ्य सेवा सामान्य खालको जति नगरपालिकाले हामीलाई उपलब्ध गराएको छ त्यो सेवा हाम्रो यहीँ छ। चाहिँ हाम्रो साप्ताहिक रूपमा चाहिँ टोल वाइज चाहिँ शिविर पनि त्यो छ, त्यो पहिला पनि थियो।
त्यो त पहिला पनि थियो होइन र?
त्यो त्यसैलाई गुणस्तर मात्रै वृद्धि गर्ने हो त्यसमा।
तपाईँ आइसके पछाडिको
त्यो चाहिँ अहिले हामीले हाम्रै भवनमा स्थापना गरेर सेवा सुरु गरेका छौँ। अब त्यसमा थप सेवा सुविधाहरू पनि आउने क्रम छ, गर्छौँ हामीले। अहिले नगरपालिकाले पनि अब प्लस गर्छ नि। त्यो चाहिँ कस्तो हुन्छ भने स्वास्थ्यको कुरा, शिक्षाको कुरा चाहिँ एकै हिसाबले परिवर्तन एउटै वडाले यसरी गर्ने भन्ने हुँदैन। समग्र 14 वडामा एउटै रुल्स लागू गर्नुपर्छ। नगरपालिकाको पनि त नर्म्स हुन्छ नि। स्वास्थ्यका चाहिँ आइटम कतिवटा 93 कि 94वटा आइटम दिने भनेको त्यो 3लाई बेग्लै 4लाई बेग्लै हुँदैन, त्यो चाहिँ एकै नासको हुन्छ क्या।
जिल्लाकै नमुना वडा बनाउन सकिएला यो बनेपा 3लाई?
असम्भव त केही पनि छैन, तर सहज छैन। बनेपा नगरपालिका तपाईँलाई थाहा छ होला, बनेपा नगरपालिकाको 3 नम्बर वडा भनेको भूगोलमा सबभन्दा ठुलो, नक्सा उ त्यहाँ हेर्न सक्नुहुन्छ, देख्नुहुन्छ तपाईँले। स्वरूप पनि फरक फरक किसिमको। यो त झन्डै झन्डै 5वटा टापु मिलेर बनाएको छ। साबिक देवीटारका 2टा वडा, 3 घरे काफलबोट, अनि यतापट्टि टन्चोक, अनि यतापट्टि आएर काँक्रे, चुनाताल, बासुकी, उहाँ नगरकोटसम्म जोडिएको छ। मण्डनदेवपुरको 3, धोलखेलको 1, पाँचखालको 1सम्म पनि हाम्रो सिमाना जोडिएको छ। बनेपाको त स्वत अरू 5, 4, 2सँग त जोडि नै हाल्यो। यसको भूगोल अलि ठुलो पनि छ र जनघनत्व पनि अलि बेसी छ। त्यस कारण सहज ढङ्गले यहाँ काम गर्न बनेपा नगरपालिकाको सबभन्दा विकट यो वडा मैले देख्दाखेरि अलि फरक छ। अझ पहिला पहिला त 3 घरे उता उसलाई चाहिँ कर्णाली भन्ने, अहिले कर्णाली चाहिँ भन्नुपर्ने छैन, किनभने मोटर बाटो पनि पुगेको छ। दैनिक चाहिँ सार्वजनिक सवारी साधन चलेका ठाउँमा, बिजुली बत्ती पुगेका ठाउँमा खानेपानी मात्रै एउटा नपुगे, पर्याप्त त पनि एक घर एक धारा नपुगे हो। त्यस्तो ठाउँलाई कर्णाली नै चाहिँ अब भन्न मिल्दैन, तर भए पनि सहज र सरल चाहिँ अलि छैन। त्यो काम गराउन तपाईँहरूले भने जस्तो सकेसम्म नमुना वडा बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ चाहना छ। सजिलो छैन, सहज छैन, कठिनाइहरू छन्। ती चुनौतीको सामना गर्ने उद्देश्यका साथ सकेसम्म बनाउँ भन्ने उद्देश्यले म लाग्छु।
स्थानीय तह र जनप्रतिनिधिमा नागरिकहरूको विश्वास अलिक घट्दै गएको होइन?
स्थानीय तहमा चाहिँ होइन होला, माथिल्लो जनप्रतिनिधिमा त तपाईँले भने जस्तो होला, स्थानीयमा चाहिँ त्यसरी घटेको छैन। किन घटेको छैन भने स्थानीय भने प्रत्यक्ष सहभागी र संलग्नता हुन्छ क्या। तपाईँको मेयर उपमेयरभन्दा वडा अध्यक्ष बढी सक्रिय हुनुपर्छ, त्यो त तपाईँहरूलाई थाहा नै होला। हरेक चिजमा तपाईँको बिहानदेखि बेलुका कुनै टाइमै छैन वडा अध्यक्षको। मैले चाहिँ अनुभव गरेको कुरो एउटा फिक्स रुटिन हुन्छ नि मान्छेको, त्यो डेली रुटिन हुन्छ नि, त्यो डेली रुटिनले वडा अध्यक्षलाई पुग्दैन। तपाईँको अहिले 12 बजे पनि हिँड्नुपर्ने हुन्छ, 11 बजे पनि हिँड्नुपर्ने हुन्छ, बिहान 5 बजे पनि हिँड्नुपर्ने हुन्छ, 7 बजे पनि हिँड्नुपर्ने हुन्छ। अब 10 to 5 को कुरा त रहँदै रह्यो। त्यसकारण सोझो सम्बन्ध रहने हुनाले गुनासा पनि हुन्छन्, समस्या समाधान पनि गर्ने हामीले नै हो नि। हाम्रो तहबाट त गर्ने हामीले नै हो नि।
अर्को उपाय त छैन। त्यसमा गुनासो भने हामीले उहाँहरूलाई सेवा आउँदा सेवा प्राप्त चाहिँ दिन सकेनौँ भने त्यतिखेर आउने गुनासो। हामीले सेवामा कहीँ रोकावटै गरेको छैन त, कहीँ केही अप्ठ्यारै परेको छैन त। खोइ कसैले मेरो यो काम भएन भनेर वडामा चाहिँ भन्नुपर्ने अवस्था आएको छैन अहिलेसम्म। अब कानुनभन्दा विपरीतकै कुरा गरिदिनु भन्नु भने त त्यो त सम्भावनै रहेन, त्यो त गरिँदा पनि गरिँदैन। नत्र यहाँबाट व्यावहारिक रूपमा के के गर्न सकिन्छ र उहाँहरूका समस्या के हो त्यो उहाँहरूलाई बुझाएर हल गर्ने प्रयत्न गरिन्छ। कस्तो मिल्दै नमिल्ने रहेछ भने तपाईँको यो यो प्रक्रिया पुरा गर्नुहोस्, यो यो डकुमेन्ट ल्याउनुहोस्, अनि यसरी मात्र यो काम सम्पन्न हुन्छ भनेर भन्न सकिन्छ। अब समग्र राजनीतिक रूपमा चाहिँ तपाईँले भने जस्तो कुरा हो। देशैभरिको राजनीति हेर्ने हो भने राजनीतितिरबाट आएका मान्छेहरू एक प्रकारको वितृष्णा नागरिकमा छ, त्यो चाहिँ हो। तर त्यो र यो स्थानीय जोड्न अलि मिल्दैन, त्यो अलि फरक विषय हो मेरो बुझाइमा।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा नै आइसकेका छौँ। अन्त्यमा राम्रो सन्देश र काभ्रे प्रेस हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला तपाईँहरू आउनुभयो 3 नम्बर वडाको विषयमा तपाईँहरूले जानकारी गराउने जुन प्रयत्न गर्नुभयो र तपाईँहरू मार्फत सबै वडावासीहरूलाई जुन जानकारी, वडावासीले त यहाँबाट हेर्नु पनि भएको छ, सुन्नु पनि भएको छ, देख्नु पनि भएको छ, तथापि पनि तपाईँहरू मार्फत पनि यो जानकारी पुर्याइदिनु भयो। सबभन्दा पहिला तपाईँहरूलाई विशेष धन्यवाद। र वडावासीमा म के भन्न चाहन्छु भने यो वडालाई बनाउने जिम्मेवारी तपाईँ हामी सबैको हो। पदीय हिसाबले मैले मेरो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ, त्यो फरक कुरा रह्यो, मैले गर्छु नै। तर सबै वडावासी यो नभनिकन सबै एकजुट भएर मिलेर हाम्रा समस्या हल गर्ने हामीले हो, अरू कसैले गरिदिँदैन। हामी कहाँबाट कुन तहमा कसरी चाहिँ माथिल्ला निकायहरूमा समन्वय सम्पर्क गरेर जाने हो, कसले कसरी गर्ने हो, त्यो तपाईँ हामी सबै मिलेर गर्ने हो र आफ्नो वडालाई बनाउने हो। यो कार्यमा तपाईँहरू सबै सकारात्मक सोचका साथ लागिदिनुहोस्। कामको विरोध भन्दा नि काम राम्रा पक्ष नराम्रा पक्षलाई नि औँल्याइदिनुहोस्, नराम्रो पक्षलाई औँल्याइदिएर सबल पक्ष के हुन् त, राम्रा कुराहरू के के हुन् त्यसलाई पनि सबै माझ पुर्याइदिनुहोस् र सबै मिलेर एकजुट भएर हाम्रो वडा हामीले बनाउने हो। यहाँका वडावासीलाई सुसम्पन्न बनाउने हामी सबै वडावासीको जिम्मेवारी हो भनेर भन्नुहोस्। यो त पात्र त फेरिने चिज हो। म अब एक वर्ष बित्न लाग्यो, 4 वर्षपछि रमेश दाहाल भन्ने पात्र जान्छ, अर्को पात्र आउँछ। यो त निरन्तर चल्ने प्रक्रिया हो। तर यो वडालाई समग्र रूपमा चाहिँ विकास गर्ने, निर्माण गर्ने, यहाँका चाहिँ स्थानीयवासीको चाहिँ जीवनस्तर उकास्ने, सबै पक्षहरूलाई सर्वाङ्गीन विकास गर्नुपर्छ। एउटा मात्र होइन, बाटो मात्र विकास गरेर हुँदैन, जीवनस्तर सुध्रिनु पर्यो। सबै चाहिँ नागरिकको चाहिँ भविष्य सुनिश्चित हुनु पर्यो। यहाँ कसैले कसैलाई चाहिँ अभावको महसुस गर्न नपर्ने गरी ढुक्क हुनको लागि तपाईँ हामी सबै वडावासी मिलेर गर्नुपर्छ। समस्या केही छन्, केही त्यस्तो अप्ठ्यारो बिग्रेका छन् भने बसौँ, छलफल गरौँ, निराकरण गरौँ र हाम्रो वडा बनाउँ। त्यसको लागि म सबै वडावासीहरूलाई आग्रह गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु सबै वडावासीमा। अहिलेसम्म उहाँहरूले पूर्ण रूपमा सहयोग गर्नुभएको छ। यस्तै गरी सहयोग निरन्तर रहँदै गयो भने म मेरो ठाउँबाट झन् झन् अगाडि बढ्दै जान्छु र म नितान्त मेरो केही पनि स्वार्थ छैन। म के गर्न सक्छु, त्याग हो मेरो। म 4 वर्ष त्याग्ने भनेको छु। मलाई केही अरू केही आशा त्यति छैन। यहाँ के गर्न सकिन्छ र यहाँका नागरिकलाई के गर्न सकिन्छ र मैले के सेवा दिन सक्छु र यहाँको पूर्वाधार विकासदेखि लिएर समग्र पक्षको विकास गर्न म के गर्न सक्छु, म त्यसमा तल्लिन्छु। मैले केही अरू केही सोचेको छैन र म सानातिना कुरा कसैप्रति विभेद छैन। यहाँ कसैलाई फरक नजरले हेर्नु, सबैलाई एउटै दृष्टिकोणले वडा अध्यक्षको हैसियतले सबै वडावासी समान। म त्यो राजनीतिक र दलगत आँखाले हेर्दिनँ। त्यो एउटा मेरो प्रतिबद्धता छ र सबै वडावासीलाई जागरुक भएर आफ्नो वडा कसरी बनाउन सकिन्छ त्यो बनाउनेतिर लाग्नको लागि हातेमालो गरेर अगाडि बढौँ, यही भन्दै
व्यस्तताको बावजुद पनि थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। विशेष त तपाईँहरूलाई धन्यवाद नि। अब कम्तीमा मेरो कुरा यसरी तपाईँहरूले चाहिँ सबै वडावासीमा पुर्याइदिनु पाउनुभयो। मैले यसरी इन्डिभिजुअली बसेर कुरा गर्न पाएको पनि थिएन। यसो साथीहरू आउनुहुन्छ, ल यस्तो यस्तो भएछ भन्न पाइन्थ्यो, तर यहाँ आज त तपाईँहरूसँग खुलेर कुरा गर्न पाइयो नि। यस्तो कार्यक्रम त सकेसम्म अलि निरन्तरता दोहोरिँदै दोहोरिँदै गयो हुन्थ्यो भन्ने मेरो चाहिँ अपेक्षा छ। तपाईँहरू मार्फत सबै कुराहरू गर्न पाइयो अनि आएका समस्या तपाईँहरूसँग समस्या पनि त लिन पाएँ नि मैले। तपाईँको गुनासो मलाई अघि एउटा चस्स छोयो नि त, स्थानीयले चाहिँ अलिकति तपाईँहरूप्रति खोइ व्यवस्था भयो कि अलिक गुनासो सुन्ने कि भन्नुभयो नि, त्यहाँ म तल्लीन भइहालेँ, मैले नोटिस गरिहालेँ। अब कम्तीमा ए अझै पनि मैले चाहिँ ध्यान पुर्याउन सकेन छु कि, अझै मैले बढी ध्यान दिनुपर्ने हो कि, अझै बढी केयर गर्ने के छ, त्यो म त्यतातिर मेरो गइहाल्छ। म चाहिँ प्रशंसाभन्दा आलोचना सुन्न चाहन्छु। आलोचनाले तिखार्छ, निखार्छ, सपार्छ, प्रशंसाले त तल तल झार्छ। त्यो म त्यति अनुभव मलाई छ। त्यसो भएको हुनाले मलाई त्यो म अहिले तपाईँले सोधेको क्वेसनमा त्यो क्वेसनमा मेरो बढी ध्यान गएको छ। ए कतै मैले सेवा दिन सकेन छु कि, कतै मैले चाहिँ वडावासीलाई काहीँ केही अप्ठ्यारो पो पारेँ कि, त्यहाँ मेरो चसक्क छोयो, ध्यान गयो। काहीँ त्यस्तो कमजोरी भएको रहेछ भने म सुधार गर्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।